नझुकिकन हामीले हाम्रो स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई दृढतापूर्वक कायम राखेर हाम्रो देशलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अब हामी जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। अब जाने लक्ष्य भनेको समाजवाद हो। समाजवादको लक्ष्यतर्फ दृढतापूर्वक अगाडि बढ्नुपर्छ र यो दिशामा अगाडि बढिरहँदाखेरि हामीले स्वाभाविक रूपले वैदेशिक दबावका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध, नवउपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, प्रभुत्ववादका विरुद्ध निरन्तर हाम्रो लडाइँलाई पनि अगाडि बढाउँदै लानुपर्ने हुन्छ। तर मुख्य रूपले यति बेला हामीले दलाल पुँजीवादका विरुद्ध लड्नुपर्छ। दलाल पुँजीवादका राजनीतिक प्रतिनिधिहरूलाई हामीले राम्रोसँगले चिन्नुपर्ने हुन्छ। उनीहरू रातारात, अघि धनको कुरा आयो नि, धनको हो, यो धनतिर चाहिँ त्यो दलाल पुँजीपतिहरूले विभिन्न ढङ्गले राजनीतिज्ञहरूलाई पनि लोभ्याइरहेका छन्। कतिपय कुर्सीमा भएका मान्छेहरू पनि त्यतितिर लोभिने खतराहरू छ। तर ती खतराहरूको विरुद्ध जुझ्दै हामीले पार्टीलाई एकताबद्ध बनाएर, जनतालाई एकताबद्ध बनाएर, राष्ट्रलाई एकताबद्ध बनाएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ।